पछि चाहिँ टक्ला।
बिफोर चाहिँ यस्तो छ चुल, ती लामो लामो।
कसले कसले कसले? रोक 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 रोक।
भिडियो मजाले टाक्ली टाक्ली हेर्नु आएको अरे हो, टाक्लो हेर्नु आएको अरे। माया लाग्यो अरे नानीको केस काटेर त। खै। Hi everyone, good morning, नमस्ते and welcome back to my another video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र गाइस, आज चाहिँ छ मेरो नानीको छोरीको हेयर कट गर्ने दिन है। तर गर्नेले गर्छ होइन, हामी चाहिँ जस्ट नियम मात्रै गर्ने हो। मेरो भाइ आउँदैछ, मामाले छुनै पर्छ, तर नियम नगरे पनि होइन। र भाइ आउँदैछ, भाइले चाहिँ छुइदिन्छ। अनि भाइले चाहिँ अब त्यस्तो प्रपर काट्नु सक्दैन नि त, त्यही भएर मैले चाहिँ टेङ्गाबाट चाहिँ, टेङ्गा मार्केटदेखि चाहिँ मैले ठाकुर भैयालाई पनि बोलाइरहेको छु हो। उसले चाहिँ पुरा अब मुन्डन गर्नुपर्छ नि त नानीको। र गर्भको चुल चाहिँ काटेर फ्याँकेकै राम्रो हो। गर्भको चुल चाहिँ काट्नै पर्छ होइन, रोगहरू पनि काटिन्छ अरे हो। चाहिँ रुगा लागेर मेरो आवाज चाहिँ बाक्लो आइरहेको होला हो। र गाइस, म चाहिँ अब रेडी गर्नु लागेको। ठाकुर भैया पनि आइसकेको छ टेङ्गाबाट। अनि अब चाहिँ भाइ आउँछ, भाइले जस्ट छुइदिनु पऱ्यो, मामाले त छुनै पऱ्यो होइन। त्यस्तो नियम स्याम नगरे पनि फलो त गर्नु पऱ्यो है। र मैले चाहिँ त्यस्तो ठुलो अब छोरा मान्छेको हुन्छ नि है हेयर सेरेमनी, छेवार, तर नानीको चाहिँ अब छोरी मान्छेको त यसै नियम नगर्दा पनि हुन्छ भनेको थियो। फेरि पनि मामा त मामालाई छुनु दिनु पऱ्यो नि त, त्यही भएर मैले चाहिँ भाइलाई बोलाइरहेको छु। भाइ आउँदैछ, ठाकुर भाइ चाहिँ अघि आइसकेको छ। म छोरीको हालत देखाउँछु ल। फेरि कहाँबाट मेरो लिपस्टिक पाएर चाहिँ आमा पर्खी पर्खी पर्खी, म तपाईँहरूलाई देखाउँछु ल। हेर्नुहोस् है गाइस, मेरो छोरीको हालत। आमा भगवान्। दिदी, अ दिदी, अहै, खै हेरौँ खै। ए भगवान्, मम्मीको लिपस्टिक चाहिँ कहाँबाट पाउँदो रहेछ नानीलाई फेरि हो। ए भगवान्, के लगाएको? के हेयर कट गर्नुपर्छ नानु टक्ला। अब नानु टक्ला। यी जन्मेकोदेखिको चुल यति लामो भएको थियो केस जन्मेकोदेखिको। आज चाहिँ नानीको केस काट्ने दिन है। आज चाहिँ राम्रो दिन अरे, मैले बाहुनलाई सोधेको थिएँ नि त। आज चाहिँ हाम्रो नानीको चाहिँ टक्ला हुने दिन है। नानु अब एकछिनमा टक्ला हुन्छ है, टक्ला। त्यही भएर भिडियो बनाएको, अब यसो हेर्नुहुन्छ नि त है मेमोरीको लागि। यो चाहिँ जन्मेको केस हो यो चाहिँ। खै भगवान्, नो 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 नो, के भयो? ल माइजूलाई देखाइदेऊ त तिम्रो अनुहार, माइजूलाई देखाऊ त माइजूलाई। यहाँ हाम्रो ठाकुर भैया आइसकेको छ टेङ्गाबाट हो, चिया पिउँदैछ ठाकुर भैया। अब एकछिन हो, भैयाले चाहिँ पुरा मुन्डन गर्छ, काट्छ। खोइ त्यो किन ढाँटेको? लिपस्टिक लाउनु नपाएर रुको अरे भगवान्। अहिले केस काट्दा कति रुने होला। ओहो, हाम्रो नानीको यो छ हालत। यो अनुहार हेर्नु होला है, हाम्रो नानीको लिपस्टिक लगाएको अरे। ल गाइस, आज चाहिँ नानीको केस काट्ने दिन चाहिँ वेदर चाहिँ यस्तो भयो। अब नानीलाई हेयर कट गरेपछि चाहिँ केस काटिसकेपछि नुहाइदिनु पर्ने यस्तो भयो मौसम, जाडो चिसो, नानीलाई चाहिँ रुगा लाग्छ होला। मलाई त अलरेडी लागिरहेको छ हो। यता मेरो दोकान घर बनिरहेको छ, काम चलिरहेको छ, कम्प्लिट भएको छैन। सो यता चाहिँ फुलहरू यस्तो बेरा पनि मजाले भएको छैन, कम्प्लिट हो। मेरो आँगनको चाहिँ हालत छैन हो, अहिले चाहिँ पुरा काम चलिरहेको छ नि त। भयो भने खुसी भएको र भान्जी, यी मामा आयो भने मलाई बोलाउन आएको भित्र। मामी मामा आयो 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 अरे। आमा हो, भान्जीलाई त के एक बेग ल्याइदिएको गिफ्ट खै हेर त।
गिफ्ट यो सरप्राइज हो नि त।
आमा मामा आयो अहिले, त्यही मामाले तेरो केस काटिरहेको हुन्छ। अघि आएको ठाकुर भैया।
अनि
के हो भान्जीको चुल काट्ने केस काट्ने दिन त पुरा पानी।
त्यही त, जानु पनि पानी परेको थियो।
मामा श्री आ गया भान्जी का चुल काट्ने के लिए। मामा श्री अब अहिले कति रुन्छ अब नुहाएर
अनि नुहाइदिएन, नुहाएर काटेर अनि फेरि नुहाइदिनुपर्छ त।
मा हो।
ए पर्दैन हौ।
हेर भन न पहिला, भन न
बाबु बाबु बाबु
सदा।
भन न।
बाबु बाबु।
यो हाम्रो नानीको चाहिँ बिफोर है, अब आफ्टर पछि चाहिँ टक्ला।
बिफोर चाहिँ यस्तो छ चुल, ती लामो लामो बिचरा
काट्नु दिने हो कि होइन? काट्नु दिने
चुपचाप बसिरहेछ।
ये कौन सा कैंची लिया? ये यही घर का ही है।
ले मतलब नयाँ मैले हेर्नुहुन्छ
आपका कैंची कसले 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 कसले? रोक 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 रोक।
भिडियो मजाले।
ये काटी यहाँ कैंची छोरा।
मजाले राम्रोसँग काटे, रोगहरू काटु। किन फाट्नु खोइ त सोफाले नि दिँदैन।
घोडाहरू काटुस, राम्रो होस्। ओए भयो भयो भयो, ल ल ल ल ल ल।
आमा भयो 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 भयो। मोबाइल देखाउ त। भयो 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 भयो।
श्रद्धा सुन्दर।
बिचरा साथी जान्छ होला।
साइल यस्तो रुको रे, लेकिन लास्टमा साइल त लास्टमा रुको छामेर।
रुयो? रुको थियो। भयो, कुसुम रुको थियो।
बच्चा रुन्छ नि त
टाक्लु फुल
ब्युटिफुल।
ऐनामा देख्यो भने त रुन्छ होला।
नानी, यस्तो जिउ लाग्छ नि नानीको।
भयो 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 छोरी, भयो भयो भयो। सुन्दर सुन्दर
आज तो सर्को रहना था इस टाइम।
सुन्दर सुन्दर सुन्दर।
ल सुन्दर भयो सर दादा,
कति राम्रो भयो, कति राम्रो भयो।
Hello guys, hello guys, के थियो?
Hello guys,
Hello guys, hello guys.
छिटो hello Guys. आज मेरा हेयर कट हो रहे।
झाँसी की रानी जस्तो, झाँसी की रानी।
हाँ
सुन्दर भयो नि, सुन्दर भयो, अब झन् सुन्दर भयो।
माइजू ढिलो भए। बस बस बस।
ठुलो माइजू भर्खर आइपुग्नु भयो।
ठुलो माइजू ढिलो भए।
होइन, सीताकोमा यहाँ छोरीको कपाल काट्नु।
ला केस खुट्टाले
बाबु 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 बाबु,
होइन अहिले।
लाग्नु हुँदैन।
अब खुसीको पनि चुल काट्ने आज।
खेलना है, चलो हम लोग खेलेगा कल ना।
ल ल ल ल मामा यही बहिनी भन्छ, बस्नु आज।
Hello
आउनु आज,
कुशल बहिनी भन्छ।
guys,
ऊ कुशल दादा आयो, खुसी दिदी।
बस्नु।
hello guys,
भयो भयो भयो।
2 महीना का है। त्यसो भन्दैछ त अब के गर्नु?
अब मामा भयो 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 भयो।
होइन, हेर्नु भन्नु मात्रै भने तपाईँ भइरहेछ भने बादमा बात गरौँला ल।
कति सुन्दर देखेको, कति राम्रो देखेको। खुसी रुयो काट्दा?
त्यसो
रुएन, यो त रुँदै रुँदैन। खुसी घरमै काटेको? हाँरूको घरमै काटेको?
कुसुम पनि रुको।
अहिले भरे
कति सुन्दर।
ठेकाहरू लाउँदा भिडियो गर्नु
oh finally.
फाइनली गाइस हेयर कट भयो हाम्रो नानीको चाहिँ। Good girl, good girl, good girl. हो जाएगा भैया, हम लोग उठाएगा, हो जाएगा, हो जाएगा, हम लोग उठा लेगा।
उठा देता हूँ। इसमें पैर नहीं लगना चाहिए ना मैडम।
हाँ, हाम्रो नानीको हेयर कट भयो, हेर्नु सक्नुहुन्छ। ए कति राम्रो देखेको। रुन्छ होला भनेको त रुइन नि। तिम्रो साइल पो थियो त नि, काटिसकेपछि रुको। आइयो यसो त रुगा लागेछ, अब नुहाउँदा झन्। र अब चाहिँ नानीलाई नुहाएर आउँछु। रुइन। अझ जिउवा, अझ जिउवा जिउवा। हाम्रो नानी चाहिँ नुहाएर रेडी भयो।
गुगु
अब चाहिँ टिका लगाउनु जानु आँटेको छ नानी। नानी त हेर, अन्नु तक्लिफ। ओहो ओहो, ल ल ल, उल भयो भयो भयो।
खुसी खुसी
खुसी खुसी।
लो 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 लो
नयाँ चुल काटेन
चुल काट्छ जस्तो लागेको थियो होला है।
यता यता हेर, ए ए टिका टिका, हेर्दा हेर्दा यता।
कि राम्रोसँग लगाइदिनु। ओ भयो।
ए मामाले मामाले।
ल लड्डु दिदी, लड्डु हालेको थियो नि बाटीमा ल्याउनु त, खिलाइदिनु अलिअलि थियो।
ठुल्ठुलो हुनु, राम्रो पढ्नु,
अनि अझै टिका त राम्रो लगाइदिए, राम्रो पढ्नु भने टिका त बिचमा छैन त हौ।
बलियो हुनु
बलियो हुनु, गरा दशा काटुस।
बलियो हुनु, रोग काटोस् भन्न, रोग काटोस्, मोटो हुनु,
ल भयो, ल भयो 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 भयो।
खै म थाल्नु त।
मोटो हुनु भन्न।
लु यसमा भात खानु।
यसमा भात खानु दिएन त।
अनि मोटो हुनु।
ल आशीर्वाद दे मामालाई धेरै कम।
खै खुट्टा
त्यो लगाइदिएन।
ल सबै काटोस् है।
हो त्यसो
ल ल ल ल, भयो भयो।
बाटीमा राखेको थियो दिदीले, यहीँ
भयो भयो ल।
बाटीमा लिएको थिएँ त, बटुकामा न खाइदियो नानी।
लिएर आएको थियो।
ओ भगवान् रुममा पो रहेछ, जानु बुवा लगाइदिनु, म उयो गर्छु। ल तालिया।
कपडा त ए
अर्को कलरफुल होला लिएको भए राम्रो देख्छ अझ। वा अजाले खापा लगाइदिनु भयो।
टिकी टिकी टिकी, नयाँ मान्छेको नयाँ कपाल काटेको ल। अझ अझ
भयो। अब खुसीले कस्तो हेर्दैछ खुसी।
सबै टिका त खै खिच्छेन।
दुईजना बराबरको छ, त्यही ठुलो त्यसको।
लु खै हिँडा गर हिँडा गर
श्रद्धा भन्दा
पछि पछि जिवा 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 भाग्यमानी।
हिँडा गर। के भने
यसको हटाऊ। साइल रुक रुक रुक।
माइजू राम्रोसँग आशीर्वाद दिनुहोस् है भान्जीलाई।
लड्डु लो लो
ल लड्डु अरे।
लड्डु। ऊ घिचुवा हेर त यो।
भान्जी चुल काट्नु भयो, अब मोटाउनु,
लु खुसी।
रोग काटुस,
रोग काटुस,
भयो भयो
रोगी भइरहेछ, जिउ लागोस्,
बेजुना गर्नु मम्मीलाई। ल भयो।
जिउ लाग्नुहोस्। ल
भयो।
आमा डल्लै चाहियो अरे। बढी टिका लगाउँदो जाऊ बढी।
हो आमा
ल खप्पै खायो।
यसै
भाग्यमानी माइजू, भाग्यमानी हुनु है माइजू। ल अझै राम्रो राम्रो रिल्स बनाउनुहोस् हजुर, आगे बढ्नुहोस्।
भान्जी चाहिँ ठुलो भएर सेलिब्रिटी बन्नुहोस्।
ल माइजूको आशीर्वाद लागोस् है हाम्रो माइजूको। के अरे
मेरो भिडियो नबना।
खान्छ होला हातमा भनेर।
उहाँ चाहिँ हुनुहुन्छ नानीको बडी आमा। आज चाहिँ बडी पनि जुड्नु भएछ हाम्रो नानीको हेयर कट गर्नुमा हो, केस काट्नुमा। बडी आशीर्वाद दिनुहोस् न हौ, हो बडी नै सुनाउनुहोस् न हौ हामीलाई पनि, सुनाउनुहोस् न हामीलाई पनि।
कलर कति सुन्दर रे। मन मनमा दिन्छु नि म फेरि।
खै सुनाएको त हौ।
सुनाउँदैन हो।
टिका कलर राम्रो नि,
कति सुन्दर।
तपाईँलाई पनि लगाइदिन्छु म, लगाइदिउँ?
उसले चाहिँ तपाईँलाई लगाइदिन्छ।
खोइ खोइ ढोक्छु।
जेठानीले देउरानीले।
भाग्यमानी हुनु भन्दै मुख हेर्न हब्बो गरेर बस्छ, पठाइदिनुपर्छ सपिङ गर्नु।
कालो लाग्छ है यो। जामामा पनि गिरेछ ला।
ला जामामा त केही छैन, पैसामा चाहिँ चल्दैन होला।
सुक्खा त सुक्खा छ यसरी त्यसलाई दिनु।
लड्डु खाएर खाएर त मुखै उयो भयो त। ल अब हाम्रो अजा, हाम्रो ठुलो बुहारीको अजा, हाम्रो पनि अजा, बुढो अजा।
रातो थिएन यहाँ। रातो रहेछ त।
अजाले टिका लगाइदिनु हुँदैछ अजाले।
ल ल ल।
ठुली माइजू कता हराउनु भएको थियो? काममा व्यस्त भएको थियो ठुली माइजू। ठुली माइजू कता हराउनु?
नि निर्मला दूर होस्, जो लागोस् मेरो मान्छेको।
अजालाई पनि लगाइदिनु भयो।
यो पो चुपचाप बसेछ आमा।
ल भाग्यमानी हुनु। मामाले यहाँ केस काटेपछि काँसाको थाल भेट्यो हाम्रो भान्जीले, भान्जी सिडीले। अब यसमा माम खानुपर्छ, यसमा माम खानुपर्छ ल।
यो
यी नानीको ल गाइस, पोटको लेजा पाक्दैछ हाम्रो यहाँ चाहिँ। आज नानीको हेयर कटिङको पार्टी हाम्रो यो फ्यामिली ग्यादरिङ। हाम्रो त फ्यामिली नै सानो छैन। यता बुहारीले फेरि मासु धुलाइरहेछ हो ठुलीले। हाम्रो त जे गरे नि फ्यामिली ग्यादरिङ भइहाल्छ नि फेरि। म चाहिँ लसुन केलाउनु बस्नु पर्यो। टाक्ली टाक्ली हेर्नु आएको अरे हो, टाक्लो हेर्नु आएको अरे।
टक्लो नआएको टक्लो।
माया लाग्यो अरे नानीको केस काटेर त। खै
त्यो टिका लगाइरहेको क्या हो उता हेर।
टाक्ली टिका लगाइदिएको छु दाजु। नानु रुइन भनेको काट्दा चाहिँ रुयो हो। को टाक्लु को?
टक्लो भयो, टक्लो भयो हाम्रो छोरी।
ए टाक्लु अरे। तपाईँलाई पुरा हेर्नु मन लागेको थियो क्या हो? बिचरा ड्युटीबाट आउनुभएछ नानीको केस काटेको हेर्नु। होइन ल आउनु।
ओइ अनि
आमा
अब कोना पनि।
नानु नानु को छुन्दा? टाक्ली छुन्दा?
ओइ
ओ छुन्दा। आमा टिकी लगाइदिएको अरे।
ए भयो भयो भयो।
ल गाइस, मेरो बुढा चाहिँ आउनु बित्तिकै पहिला मेरो बुढालाई रोटी र सब्जी भुटुवा मुटी।
Thank you.
यहाँ बस्नु न त, कहाँ बस्नुहुन्छ?
हेलो।
बिचरा हाम्रो बुहारीलाई बस्नु पनि दिएन।
खोइ क्याम्पस
र नानीको केस काटेको पापा चाहिँलाई कस्तो हेर्नु मन लागेर आउनु भएछ अफिसदेखि। हेर्नु न, माया लाग्यो अरे हो नानीको केस काटेर नि।
हेर्नु मन लाग्यो के खास।
टाक्ली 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 भन्दै हिँड्दैछ। अनि हजुरलाई कस्तो लाग्यो पोटको लेजा रोटी?
ऊ टक्लु।
ऊ टाक्ली आमा कस्तो हात पक्रेर। नानु ओइ टाक्ली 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 कस्तो हात पक्रेर हिँडेको। आम्मामामा पानी त दर्र दर्र पर्यो। यहाँ पुरा यो बुढी मान्छेलाई अचार चाहियो अरे।
चटनी कि चटनी भनेर छैन।
भगवान्, यस्तो अचार खायो भने भुँडी पोल्छ, भुँडी पोल्छ नानी, भुँडी पोल्छ बुहारी नानी। मजाले पकाउनु होस् ल मासु।
ल ल।
कुखुराको चाहिँ मासु भन्दा नि पोटको लेजा मिठो है, पोटको लेजा मिठो नि।
त्यो भाइलाई उता उनीहरूले भाइलाई हाल्दै भनेको त पहिला।
शोभा।
फेरि पनि आइस पनि।
ल खा खा खा। ए आन्जनालाई एउटा हालेर राख्दै यसमा।
ल ल,
फिल्टरमा छ के पानी?
पोटको लेजा त पोटको लेजै हो।
रुक रुक, म निकालिदिन्छु, रुक ल।
साँच्ची के भयो?
मान्छेको
ल रोटी त्यहाँ डेक्चीमा छ।
सब।
हुन्छ। पानी दे मलाई।
उयो डेक्चीमा हौ। पानी ताप्दैछ। यो डेक्चीमा भाइ यो।
बोलाउनु न।
त्यो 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 हात राखेको।
टाक्ली टाक्ली।
यो
कुसुमले थाप्दैछ त्यो।
खाएगा नहीं खाएगा ना?
नहीं खाएगा हम तो।
कहाँ छ छोरी?
तर्स्यो नि बहिनीलाई देखेर। हग गर्न, फेरि हग गर्न। कस्तो अरे?
बहिनी चिनेन?
बहिनी डराएर भाग्छ।
हँ?
मैले त चिनेको जस्तो
आयो।
ल बराबर रहेछ।
कहिले काहीँ।
कहिले काहीँ?
म त कहिले काहीँ त आउँछ दाजुको भिडियो त।
गाइस, यो के खोर्सानी हो?
छोराले के भन्नु त, तपाईँको भिडियो देख्छ त।
किङ चिल्ली भूत खोर्सानी, हामी चाहिँ बोक्सी खोर्सानी भन्छौँ यसलाई।
अब भूत खोर्सानी अरे। भूत खोर्सानी।
आसामी।
भूत जोलोकिया।
हजुर, यस्तो कस्तो नाम हो? खान सक्छ तिमीले यो खोर्सानी? अस्ति आसाममा म्याडमको त्यहाँ खाएको, मुख पोलेर ओठ पोलेर मेरो।
देखाउ, तिमी खाएको देखाउ, देऊ म देखाइदिन्छु, देऊ देऊ ल खाऊ।
पुरो ओठ पोल्छ नि।
किङ चिल्लीको रानी त ऊ हो नि त, सिल्टिम्बुर।
खतरा खान्छ नि।
सिल्टिम्बुर खाएर नसुल्टिनै बुहारी त तै। ल हाम्रो शोभालाई चाहिँ फेरि यो किङ चिल्ली भेटेपछि चाहिँ मासु पनि चाहिँदैन।
टक्क हालत त।
अनि बुहारी नानी लग्यो सिल्टिम्बुर टोकी। अब सिल्टिम्बुर टोकेर चाहिँ नभए त्यतै टोके पल्टेर बस्छ होला हौ सिल्टिम्बुर खाएर। यहाँ हेर्नु सक्नुहुन्छ क्या सिल्टिम्बुर। यति खाइसक्यो। अब यो डल्लै त खाइसक्दैन।
खाइगयो के होला नि?
खायो नि आम। रुको न, खाइगयो।